धन्यवाद पनि भन्न चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु। परिषद बैठक भनिसकेपछि हामीले स्वाभाविक रूपमा पार्टीका कार्यकर्ताका माध्यमबाट पार्टी कामको समीक्षा गर्ने र पार्टी कामको योजना बनाउने एउटा महत्त्वपूर्ण फोरमका रूपमा चाहिँ परिषदको व्यवस्था गरेका छौँ। त्यस अर्थमा यसलाई हामी कति महत्त्वका साथ अभ्यास गर्दछौँ, त्यही हिसाबले पार्टी निर्माणमा यसको योगदान स्थापित हुन्छ भन्ने मलाई लाग्दछ। हाम्रो अधिवेशनहरूमा प्रतिनिधिहरूको सङ्ख्या धेरै हुने, अब जति प्रतिनिधिहरू हुन्छन् त्यति नै परिषद सदस्य हुने, छलफल आवश्यकता अनुसार हुन नसक्ने स्थिति अहिले पनि विद्यमान छ। त्यही भएर पछिल्लो समय हामीले सङ्ख्या कम गर्दै जाने हो कि भन्ने हिसाबले छलफल पनि चलाइराखेका छौँ। कमिटीको आकार पनि अलिक घटाउँ, अधिवेशनहरूमा चाहिँ हुने सहभागितालाई पनि अलिक कम गरौँ, किनकि जबसम्म हामी विचारमा केन्द्रित भएर छलफल गर्दैनौँ पार्टी निर्माणका सन्दर्भमा चाहिँ हामीले चाहे अनुसारको पार्टी निर्माण गर्न कठिन हुन्छ। पार्टीको दशौं राष्ट्रिय महाधिवेशनका हाम्रा नीतिहरू अत्यन्त सामयिक र सही पनि छन्, तर आज पार्टी पङ्क्तिका बीचमा चाहिँ हामीले दशौं राष्ट्रिय महाधिवेशन र त्यसका नीतिको कुराकानी गऱ्यौँ भने धेरै कम कमरेडहरूले मात्रै त्यसको चर्चा गर्नुहुन्छ। पछिल्ला समय हाम्रो विचार निर्माण पार्टी फोरमहरूबाट होइन, औपचारिक विचार निर्माण त पार्टी फोरमबाटै भएको छ, तर कार्यकर्ताहरूको दिमागको विचारको निर्माण चाहिँ सोसल मिडियाबाट भइरहेको छ। सोसल मिडियाबाट हुने विचारको निर्माणले पार्टीलाई सही गन्तव्यतर्फ डोर्याउन सक्दैन। सोसल मिडिया भने जहिलेसुकै पनि के हुन्छ भन्दा यथास्थितिवादको हिमायती हो। समाजमा आम रूपमा भन्दै हो भने आम समाजको मनोवृत्ति के हुन्छ भन्दाखेरि यथास्थितिमै रोमलिने। प्रगतिवादी र वामपन्थी आन्दोलनको कर्तव्य के हुन्छ भन्दाखेरि त्यसलाई त्यो यथास्थितिवादबाट बाहिर निकाल्ने। त्यो बाहिर निकाल्ने चेतना चाहिँ आम फोरमहरूबाट प्राप्त हुँदैन, सामाजिक फोरमहरूबाट बाहिर निकाल्ने चेतना प्राप्त हुन सक्छ सक्दैन भन्दाखेरि त्यहाँ धेरैका विचारहरू यसरी आउँछन् कि ती विचारहरूले सबैलाई गन्जागोल बनाइदिन्छ। त्यस अर्थमा आज सोसल मिडियामा प्रकट भइरहेका विचारहरूले सामाजिक अराजकता जन्माइराखेका छ, परिवर्तनको विचार जन्माएको छैन। तर हामी नेता कार्यकर्ताहरू चाहिँ त्यही सोसल मिडियाको विचारबाट निर्देशित हुन थालेका छौँ। त्यस अर्थमा राजनीतिक आन्दोलनको विचार निर्माणको प्रश्न पार्टीका औपचारिक फोरमहरूमा गरिने छलफल र बहसका माध्यमबाट हुने गर्दछ भन्ने कुरालाई जबसम्म हामीले स्थापित गर्न सक्दैनौँ, हामीले हाम्रो पार्टीलाई परिवर्तनकारी र क्रान्तिकारी पार्टीका रूपमा स्थापित गर्न कठिन हुन्छ। त्यस अर्थमा पार्टीले जे मान्यतालाई आत्मसात गरेको छ त्यसलाई गहिराईका साथ पार्टी पङ्क्तिले अवलम्बन गर्नु र त्यसलाई अभ्यास गर्नु जरुरी छ भन्ने मलाई लाग्दछ। विधानले व्यवस्था गरेका छ, प्रत्येक वर्ष परिषद बस्नुपर्दछ, त्यस अर्थमा परिषदको बैठक आयोजना गर्ने भन्ने तर्फ मात्रै हामी जान थाल्यौँ भने वास्तवमा हामी समीक्षात्मक हुन सक्दैनौँ र हामी विचार निर्माण गर्ने कामको एउटा जिम्मेवारीबाट चाहिँ अलग हुन्छौँ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा हामीले यस्ता फोरमहरूलाई कसरी प्रभावकारी ढङ्गले सदुपयोग गर्ने भन्ने कुराका सन्दर्भमा पनि अलिक गम्भीरतापूर्वक छलफल गरेर चाहिँ त्यही अनुसारको योजनाका साथ अगाडि बढ्ने प्रयत्न गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। कमरेडहरूका बीचमा म पटक पटक आइरहेका छु।
जति बेला पार्टीमा चुनौती उत्पन्न हुने गर्दछ, कमिटीले बोलाउने गर्नुहुन्छ, म चितवन आइराखेकै छु। र गएको वर्ष पनि दसैँ तिहारको सन्दर्भ पारेर तपाईँहरूले बोलाउनु भयो, खुला कार्यक्रम आयोजना गर्नुभयो, त्यहाँ पनि म आएर तपाईँहरूका बिचमा कुराहरू राखेकै थिएँ। परिस्थितिमा सुधार भइराखेको छ कि छैन भन्ने हो भने कार्यकर्ता पङ्क्तिको चाहिँ सहभागिता र सक्रियता पहिलेको तुलनामा बढेको छ। यो एउटा सुधारै मान्नु पर्यो। पार्टीले आयोजना गर्ने कार्यक्रमहरूमा पार्टी कार्यकर्ताको सहभागिता चाहिँ पहिलेको तुलनामा चाहिँ कस्तो छ भन्यो भने बढेको छ। त्यस अर्थमा चाहिँ सकारात्मक मान्नु पर्यो। तर पार्टीमाथिको हमला, पार्टीको विचारमाथिको हमला, नेतृत्वमाथिको हमलामा पार्टी पङ्क्ति चाहिँ जुन रूपमा उपस्थित हुनुपर्दथ्यो, क्रियाशील हुनुपर्दथ्यो, त्यो रूपमा पार्टी क्रियाशील छ कि छैन भन्ने कोणबाट हेर्ने हो भने अहिले पनि हामी डिफेन्सिभ छौँ। देशलाई परिवर्तनको नेतृत्व गर्ने पार्टी जसले यो मुलुकको विकास र समृद्धिको नेतृत्व गर्न सक्दछ, त्यसका नेता कार्यकर्ताहरू डिफेन्सिभ भए भने परिवर्तन सम्भव हुन्छ? सम्भव हुँदैन। परिवर्तन सम्भव बनाउने हो भने परिवर्तनको नेतृत्व गर्ने पार्टीका नेता कार्यकर्ताहरू चाहिँ अफेन्सिभ हुनै पर्दछ। हामी किन अफेन्सिभ हुन सकिरहेका छैनौँ भन्दाखेरि हाम्रा मनमा कता न कता दुविधाहरू छन्। त्यो दुविधा जबसम्म हामीले हल गर्दैनौँ, मेट्दैनौँ, हामीमा सक्रियताको निर्माण हुँदै हुँदैन। त्यो दुविधा अन्त्य कसरी हुन्छ? छलफल बहसबाटै हुन्छ। मनमा प्रश्नहरू, मनभरि प्रश्नहरू राख्ने, प्रश्नहरूको बोझबाट थिचिएको नेता कार्यकर्ता जनताका बिचमा गएर चाहिँ आत्मविश्वासका साथ कुरा गर्न सक्दछ? सक्दैन। त्यस अर्थमा पार्टीका नेता कार्यकर्ताहरू चाहिँ फोरम आयोजना गर्दाखेरि चाहिँ आफ्ना मन माझामाझ गर्ने खालको अवस्थामा पुग्नै पर्दछ। यहाँबाट बाहिर निक्लँदाखेरि ऊ चाहिँ प्रश्न लिएर होइन, जवाब बोकेर जानु पर्दछ। तब उसले समाजलाई नेतृत्व गर्न सक्दछ। फोरम आयोजना गर्ने, प्रश्नहरूको उत्तर चाहिँ फोरमभित्र नखोज्ने, बाहिर समाजमा गएर आफूलाई लागेका कुरा गर्ने हो भने त्यो पार्टी हुँदै हुँदैन। पार्टी भनेको चाहिँ विचारको विविधतालाई एकतामा ढाल्ने माध्यम हो। जनताका बिचमा जाँदाखेरि चाहिँ मन लागेका कुरा गर्नका लागि जनताका बिचमा जाने होइन, मन लागेका कुरा गर्नका लागि फोरममा आउने हो, आफूलाई लागेका कुरा गर्ने हो। जे निष्कर्ष निक्लन्छ त्यो जनताका बिचमा लिएर जाने हो। पार्टी भने त्यही हो। फोरमलाई हामीले औपचारिक विषय बनायौँ भने के हुन्छ भन्दा कहिले पनि हाम्रो विचारमा एकरूपता बन्दै बन्दैन, दृष्टिकोणमा एकरूपता बन्दैन। जब विचार र दृष्टिकोणमा एकरूपता बन्दैन, त्यो पार्टीले चाहिँ सङ्गठित रूपमा आवाज उठाउन र समाजलाई परिचालन गर्ने सामर्थ्य राख्दैन। त्यस अर्थमा अहिलेको हाम्रो आवश्यकता के हो त भन्दाखेरि हामीले आफैलाई आफ्ना मनभित्र उत्पन्न भएका प्रश्नहरूको उत्तर खोज्ने काममा लगाउनु पर्दछ र त्यो उत्तर खोजिसकेपछिको नेता कार्यकर्ताहरू वास्तवमा समाज परिवर्तनका वाहक बन्न सक्दछन्, माध्यम बन्न सक्दछन्। प्रश्नहरूको भारी तिले थिचिएको न नेताले नेतृत्व गर्न सक्दछ, न कार्यकर्ताले अभियान चलाउन सक्दछ। यो पक्ष चाहिँ यति बेला हामीले बुझ्नुपर्ने विषय हो भन्ने मलाई लाग्दछ। जहाँसम्म हाम्रो आन्दोलनलाई अगाडि बढाउने कुराका सन्दर्भमा पार्टीले अवलम्बन गरेका नीतिहरूको कुराकानी गर्ने हो भने दशौं राष्ट्रिय महाधिवेशनको हाम्रो मूल नारा सम्झना गर्नुभयो भने त्यो मूल नाराले हामीलाई चाहिँ स्पष्ट मार्गदर्शन गरेको छ। मैले बेला बखत भन्ने गर्दछु, हाम्रो पार्टीको जीवनमा भन्नुहुन्छ भने म प्रत्यक्ष रूपमा चाहिँ राजनीतिक आन्दोलनका सन्दर्भमा सामेल भएका समयको कुराकानी गर्नुहुन्छ भने पाँचौं राष्ट्रिय महाधिवेशनको नारा जीवन्त थियो। त्यस पछाडिको अत्यन्त जीवन्त नारा कहिले बन्यो त भन्दाखेरि दशौं राष्ट्रिय महाधिवेशनको नारा बन्यो।
पाँचौं राष्ट्रिय महाधिवेशनको नारा कमिटीलाई कति सम्झना छ? जडसूत्रवाद र विसर्जनवादको विरोध गरौँ, मार्क्सवादको सृजनात्मक प्रयोग गरौँ। त्यति बेला आन्दोलनभित्र त्यही चुनौती थियो, त्यही चुनौतीलाई सामना गर्ने नारा तय गरियो र त्यही नाराको जगमा हामीले जनताको बहुदलीय जनवाद जस्तो एउटा मौलिक कार्यक्रम र नीतिलाई नेपाली राजनीतिमा स्थापित गर्न सफल भयौँ। पार्टीको 10औं राष्ट्रिय महाधिवेशनमा हामीले एउटा नारा बनायौँ। त्यो नारा के थियो भन्दाखेरि दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतालाई पराजित गरौँ, जबरजसको मार्गदर्शनमा समाजवादको आधार तयार गरौँ। आजको चुनौती के हो, अगाडि बढ्नुपर्ने बाटो के हो भन्ने कुरा एउटा नाराले समग्र हाम्रो कामलाई र कार्यदिशालाई निर्दिष्ट गर्दछ। यतिको व्यवस्थित र जीवन्त नारा आन्दोलनभित्र कमै बनेको छ, तर पनि हामीले त्यसलाई त्यही गहिराइका साथ त्यो नारालाई केन्द्रबिन्दुमा राखेर पार्टी निर्माणको कामलाई अगाडि बढाउन सकेका छौँ कि छैनौँ भनेर भन्दाखेरि बढाउन सकेका छैनौँ। अवसरवादको जन्म किन हुने गर्दछ? तपाईँ हामी मध्ये कति बेला के लाग्ला भन्दाखेरि इतिहासमा अत्यन्त क्रान्तिकारी रहेको नेता सधैँभरि क्रान्तिकारी रहन्छ जस्तो कतिपयलाई लाग्दछ। मैले त जम्मै कुरा बुझिरहेको छु भन्ने कतिपय पुराना कम्प्युटरको भनाइ के हुन्छ भन्दाखेरि मैले बुझ्न बाँकी के छ र, म तपाईँहरूलाई पढाउन सक्दछु भन्ने प्रकारको चाहिँ मान्यता बोकेका नेता कम्प्युटरहरू थुप्रै हुनुहुन्छ हाम्रो आन्दोलनभित्र। जान्नु पर्याप्त कुरा होइन, जानेको कुरालाई व्यवहारमा लागू गर्ने कुरा मुख्य कुरा हो। युनिभर्सिटीको प्रोफेसरलाई तपाईँले सोध्नुभयो भने सबै उसले पढेर चाहिँ बताउन सक्दछ। मार्क्सवाद के हो राम्रो गरी विवेचना गर्न सक्दछ, उदारवाद के हो राम्रो गरी विवेचना गर्न सक्दछ। तर न ऊ मार्क्सवादी हुन्छ न पुँजीवादी हुन्छ, ऊ मास्टर हुन्छ, प्राध्यापक हुन्छ। त्यस अर्थमा उसले बुझेको विचार चाहिँ समाजको परिवर्तनका सन्दर्भका बारेमा चाहिँ स्वतः लागू हुँदैन। यद्यपि उसको ज्ञानका माध्यमबाट ज्ञान ट्रान्सफर हुन्छ विद्यार्थीहरूमा, त्यो एउटा पक्ष हो। तर के हुन्छ भन्दाखेरि हामीले बुझ्ने कुरा के हो भने एउटा क्रान्तिकारी पार्टीले, मार्क्सवादमा विश्वास गर्ने पार्टीले के कुरामा जोड दिनु पर्दछ भनेर भन्दाखेरि सिद्धान्तलाई व्यवहारमा लागू गर्ने कुरामा। जननेता मदन भण्डारीले अत्यन्त मिठो भाषामा सिद्धान्त र व्यवहारका सन्दर्भको अन्तर सम्बन्धलाई प्रस्तुत गर्दै गर्नुहुन्थ्यो। सिद्धान्तको रङ खैरो हुन्छ, जीवनको रङ हरियो हुन्छ, सिद्धान्तलाई जीवनसँग जोड्नु पर्दछ। हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि कम्युनिस्ट पार्टीको घोषणापत्र प्रकाशित हुँदाखेरि कार्ल मार्क्सले पनि के भन्नुभएको थियो भन्दाखेरि आजसम्मका विद्वान र दार्शनिकहरूले समाजको व्याख्या त गरे, मुख्य प्रश्न समाजलाई बदल्ने हो। व्याख्या विवेचना त्यति महत्त्वको कुरा होइन, जब त्यसलाई हामी व्यवहारमा लागू गर्ने कुरामा भूमिका खेल्दैनौँ त्यसको कुनै अर्थ हुँदैन। त्यस अर्थमा हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि आज हामी भित्र देखा परेको समस्या के हो त भन्दाखेरि हामीले विचारधारामा आधारित भएर अध्ययन गर्न, छलफल गर्न र त्यसलाई व्यवहारमा लागू गर्ने कुराका सन्दर्भमा चिन्तन मनन गर्न छोडिसकेका छौँ। त्यही भएर हामी बिस्तारै बिस्तारै बिग्रिरहेका छौँ र हाम्रो यात्रा विचारधारा आधारित जीवन पद्धतिबाट हामी अलग्गिन्छौँ, त्यसपछि हामी अवसरवादी बन्छौँ। हुन त हामी कमिटीमा छौँ, कोही केन्द्रीय कमिटीमा छौँ, कोही प्रदेश कमिटीमा छौँ, कोही जिल्ला कमिटीमा छौँ, कोही पालिका कमिटीमा छौँ, अनेक कमिटीमा बसेका छौँ। कमिटीमा बस्ने बित्तिकै हामी क्रान्तिकारी हुन्छौँ?
हुँदैन। हामी त्यति बेला मात्रै क्रान्तिकारी हुन्छौँ जति बेला हामीले तय गरेका नीतिहरूलाई कार्यान्वयन गर्नका लागि भूमिका खेल्न सक्ने अवस्थामा रहन्छौँ। त्यस अर्थमा हाम्रो आन्दोलनको चुनौती के हो त भन्दाखेरि हामीभित्र हुर्किरहेको अवसरवाद। यो अवसरवाद कस्तो हुन्छ भन्दाखेरि पल पलमा प्रकट हुन्छ। मैले भनेको कुरा पार्टीले मानेन भने त म देखाइदिन्छु, हामीले भने मान्छेलाई कमिटीमा नेता बनाइदिएन भने त हामी चाहिँ स्वीकार गर्दैनौँ। फलानु मान्छे उम्मेदवार भएन भने त चुनावमा त सहयोग गर्न सकिन्न। यो चिन्तन कहाँबाट जन्मिन्छ भन्दाखेरि यो चिन्तनको जग के हो त भन्दाखेरि अवसरवाद। क्रान्तिकारी विचारले यस्ता प्रश्नहरू जन्माउँदै जन्माउँदैन। त्यसले हरदम के कुरा सोध्दछ भन्दाखेरि कसले प्रभावकारी भूमिका खेल्न सक्दछ, कसलाई अगाडि बढाउँदाखेरि पार्टी बलियो हुन्छ, कसलाई अगाडि सार्दाखेरि पार्टी सफल हुन्छ भन्ने कुराको सामूहिक चिन्तन गर्ने एउटा प्रणालीलाई स्थापित गर्न सकियो भने त्यो पार्टी क्रान्तिकारी पार्टीका रूपमा, परिवर्तनकारी पार्टीका रूपमा त्यसलाई बुझ्न सकिन्छ। होइन म मेरो भन्ने भावनाका आधारमा हामीले चाहिँ काम गर्न थाल्यौँ भने त्यसबाट के हुन्छ भन्दाखेरि गुटबन्दीको जन्म हुन्छ, पार्टी कमजोर हुन्छ र हामी क्रान्तिकारी बाटोबाट विचलित भएर अवसरवादी बन्दछौँ। चितवनका कमरेडहरूलाई मैले भन्नै पर्दछ, चितवन जस्तो परिवर्तनको नेतृत्व गरेको ठाउँमा गएको चुनावमा अराजकतावादीहरूले चाहिँ सफलता हासिल गरे। कार्यकर्ता पङ्क्तिलाई जति दुख्नु पर्दथ्यो दुखेन। कतिपय ठाउँको सन्दर्भमा त नेता कमरेडहरूले सुनाउनु हो बेला बखत, कतिपय वडाहरूमा त पार्टी सदस्यभन्दा कम भोट आयो कामरेड भनेर सुनाउनु। त्यसपछि मैले पछि सोधेँ नवीकरण कति भयो त कामरेड भनेको, नवीकरण त फेरि भयो कामरेड भन्नु, नवीकरण भइराखेको छ तर भोट चाहिँ आउँदैन। त्यस अर्थमा हामीले बुझ्नुपर्दछ हामी पार्टीमा त छौँ तर हाम्रो चाहिँ हुन्छ नि पार्टी जीवन चाहिँ सकिएछ, जीवन बिनाको चाहिँ हाम्रो सहभागिता आन्दोलनको विकास कसरी हुन्छ भन्नु त। र यति सचेत र जागरुक ठाउँले अराजकतावाद के हो भन्ने कुरा पत्ता लगाउन धेरै समय लाग्यो। अहिले पनि चितवनले पुरै पत्ता लगाएको छ कि छैन थाहा छैन। अराजकतावाद भनेको यथास्थितिवादको सर्जक हो। अराजकतावादले कहिले पनि परिवर्तनको विकल्पको नेतृत्व गर्नै सक्दैन। दुनियाँको राजनीतिक आन्दोलनमा पटक पटक प्रमाणित भएको चिज चाहिँ मा सबभन्दा सचेत र जागरुक चितवन सबभन्दा पहिले अल्मलियो। कति दुःखद कुरा हो भन्नु त। कुनै नयाँ आन्दोलन त होइन नि त अराजकतावाद हो र पपुलिजम कुनै नयाँ आन्दोलन हो र दुनियाँको राजनीतिक शास्त्रमा होइन त। दुनियाँको राजनीतिमा पटक पटक प्रकट भएको र असफल भएको र सिद्धान्तकारहरूले पटक पटक त्यसको चरित्रको विश्लेषण गरेर चाहिँ गलत साबित गरेको चिज चाहिँ चितवनको राजनीतिमा विकल्पको राजनीतिका रूपमा उदायो र बरु चाहिँ अब सोसल मिडियामा आउँदाखेरि अब एकजना दिदीले भने सुन्थेँ मैले, रवि लामिछानेको चरित्रको प्रश्न उठाउँदाखेरि चाहिँ नेता त चरित्रवान हुनु पर्यो नि भनेर चाहिँ पत्रकारले प्रश्न गर्दाखेरि उहाँले चाहिँ सक्नेले गर्छ भनेर आफ्नो मतको जस्टिफिकेसन गर्नु खोज्यो। त्यो त सबैले सुन्नुभयो लाग्दछ, सबभन्दा चर्चित अभिव्यक्ति थियो चितवनको उपचुनावका सन्दर्भमा। हामीलाई गलत चिन्तनले कतिसम्म गाँजेछ हाम्रो समाजलाई। हाम्रो समाजको एउटा मान्यता के हो त भन्दाखेरि चाहिँ, हाम्रो समाजको सांस्कृतिक धरातल के हो त भन्दाखेरि चाहिँ सामाजिक मूल्य पद्धति हो नि। सामाजिक मूल्य पद्धतिको आधारको आदर्श समाजको परिकल्पना गर्ने समाज हाम्रो। अहिले उसै पर्यो भने चाहिँ सक्नेले गर्छ भन्ने दिदीबहिनीहरूको घरमा चाहिँ राम र सीताका फोटाहरू राखेर पूजा गर्ने गरे घरभित्र चाहिँ। तर राजनीतिक आन्दोलनमा अराजकतावादको हिमायती किन यस्तो हुने गर्दछ भन्दाखेरि जब सही विचारलाई हामीले चाहिँ समाजमा स्थापित गर्न छोड्दछौँ, त्यस अर्थमा ती दिदीबहिनीहरूको कमजोरी म देख्दिनँ। कमजोरी कसको हो त भन्दाखेरि तपाईँ हाम्रो हो, जसले प्रगतिशीलतालाई समाजमा लिएर जाने उद्देश्यका साथ यत्रो पार्टी बनाएका छौँ। त्यस अर्थमा जबसम्म हामीले यस प्रकारका गलत चिन्तनहरू समाजमा फैलिरहेको कुराप्रति हामी चिन्तित हुँदैनौँ, त्यसले हामीलाई पोल्दैन, तब समाजलाई हामी सुधार्ने कुरातर्फ चाहिँ सफल हुँदैन। त्यो अर्थमा हामीले आफूलाई सक्रिय बनाउनु पर्दछ, क्रियाशील बनाउनु पर्दछ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अवसरवादको आधार के हो त भनेर भन्दाखेरि विचारधारात्मक कामको अभाव नै हो र त्यही अवसरवादले अराजकतावादलाई जन्म दिन्छ र त्यो अराजकतावाद अन्त्यमा सङ्गठनात्मक अराजकताका रूपमा प्रकट हुन्छ। यो सबै अन्तर सम्बन्धी छ। हाम्रो आन्दोलनको चुनौती पनि कहाँबाट सिर्जना भयो भन्दाखेरि विचारधारात्मक कामको अभावबाट भयो र अवसरवादले समाजमा सङ्गठनात्मक अराजकता जन्मायो। सङ्गठनात्मक अराजकताले हाम्रो पार्टी प्रणालीलाई माथि चुनौती उत्पन्न गर्यो। त्यस अर्थमा पार्टीले भन्यो यसमाथि विजय हासिल गर्ने कुरा चाहिँ पार्टीको आजको चुनौती हो। त्यसमाथिको वैचारिक र सङ्गठनात्मक कामका माध्यमबाट हामी यी दुईवटा चुनौतीहरूलाई सामना गर्दछौँ। अहिलेको कामको मुख्य दायित्व के हो त भन्दाखेरि अवसरवाद र अराजकतावादमाथि विजय हासिल गर्ने कुरा। अर्कोतर्फ कुनै पनि समाज आशावादी नहुने हो भने अहिले जे चुनौती छ त्यसका विरुद्ध लडेर मात्रै त मान्छे चाहिँ अगाडि बढ्न सक्दैन। अगाडि बढ्नका लागि के का लागि चाहिँ हामी आजका समस्याहरूलाई सामना गर्ने भनेर भन्दाखेरि केही त देखाउनु पर्यो नि त, केही उज्यालो गन्तव्य देखायो भने बल्ल आजका चुनौतीसँग मान्छे जुझ्न तयार हुन्छ। उज्यालो भविष्य नदेखाउने हो भने आजको समाजका चुनौतीसँग लड्न मान्छे तयार हुँदैन। त्यो उज्यालो भविष्य के हो त भन्दाखेरि जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार तयार गर्ने कुरा हो भनेर हामीले महाधिवेशनको निष्कर्षका रूपमा निकाल्यौँ। त्यसमा कुनै समस्या छ कि छैन? कुनै समस्या छैन। आज पार्टीभित्र चाहिँ न त हामीले तय गरेको यो अवसरवाद र अराजकतावाद विरुद्धको सङ्घर्षका सन्दर्भमा कसैले विमति राखेका छ, न अगाडि बढ्नुपर्ने गन्तव्यका सन्दर्भमा यो चाहिँ उपयुक्त होइन भन्न सकेका छ। विचारका प्रश्नमा सिङ्गो पार्टी पङ्क्ति एक ठाउँ छ, तर सिङ्गो पार्टी पङ्क्ति त्यो विचारलाई स्थापित गर्ने चुनौतीलाई सामना गर्ने कुरामा चाहिँ प्रभावकारी छ। त्यस अर्थमा मैले तपाईँहरूका बिचमा सुरुमै भने त्यो कामका लागि हामीले आफ्ना औपचारिक फोरमहरूलाई प्रभावकारी ढङ्गले प्रयोग गर्ने तरिकाबाट पनि हामी ती सफलताहरू हासिल गर्न सक्दछौँ भन्ने कुरालाई आत्मसात गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। भर्खरै नेपाल सरकारले नीति कार्यक्रम बजेट अगाडि सार्यो। अब सरकारको नेतृत्व पार्टी अध्यक्षले गरिराख्नु भएको छ, अर्थ मन्त्रालयको नेतृत्व पार्टी उपाध्यक्षले गर्नुहुन्छ। तपाईँ हाम्रो मनमा पनि प्रश्नहरू होला, वास्तवमा नीति कार्यक्रमहरू र बजेटहरूका सन्दर्भका बारेमा विगतमा हाम्रो पार्टीले जुन प्रकारको चाहिँ जनतालाई आकर्षण गर्ने हिसाबले कार्यक्रमहरू प्रस्तुत गर्दथ्यो, बजेटहरू प्रस्तुत गर्दथ्यो, अहिले त त्यस्तो सुनिएन नि भन्ने लागे आउन सक्दछ। हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि चाहिँ आज मुलुक कहाँ छ भन्ने कुरामा प्रवेश नगर्ने हो भने हाम्रा मनमा उत्पन्न हुने प्रश्नहरू यस्तै हुन्छ। वास्तवमा हाम्रो मुलुकलाई यति कमजोर धरातलमा पुर्याउने खालको काम के कारणले भयो भन्ने कुराको विवेचना गर्न थाल्ने हो भने राष्ट्रलाई सङ्कटमा पार्नेहरूका विरुद्ध चाहिँ जाग्नु पर्दछ भन्ने भावना पार्टी पङ्क्तिमा पैदा हुन्छ। हाम्रो विरोधीहरूको हरदम ध्यान के कुरामा छ भनेर भन्दाखेरि मूल कार्यदिशाबाट जनतालाई अल्मल्याइदिने, डिरेल गरिदिने, नन इस्युमा अल्झाइदिने। वास्तवमा भन्नुहुन्छ भने हाम्रो मुलुकमा जति जति बेला नेकपा एमाले नेतृत्व गरेका छ, नेकपा एमालेका नेता कार्यकर्ताहरूले गर्वका साथ भन्न सक्नुपर्दछ भन्ने मलाई लाग्दछ, त्यति बेला नेपालको अर्थतन्त्र चाहिँ सधैँ सबल अवस्थामा छ। यो एकपटकको कुरा हो। जति बेला नेकपा एमालेको नेतृत्व सरकारबाट बाहिरिएको छ त्यति बेला अर्थतन्त्रको दोहन गर्ने प्रवृत्ति राज्य सत्तामा पुग्दछ, त्यति बेला मुलुकको अर्थतन्त्र सङ्कटमा पर्ने गर्दछ। केपी ओली प्रधानमन्त्री भइसकेपछि लगातार 3 वर्ष यो मुलुकमा नाकाबन्दी पनि खेपेर पनि मुलुकको अर्थतन्त्रको विकास दर अत्यन्त उच्च रह्यो। लगातार 3 वर्ष 7% को हाराहारीमा हामीले आर्थिक वृद्धि हासिल गर्यौँ। जब हाम्रो पार्टीभित्र चाहिँ विग्रह सिर्जना गर्ने कोसिस गरियो, अलिअलि कोभिड-19ले त असर गरेकै थियो। कोभिड-19मा पनि हाम्रो अर्थतन्त्र त्यति कमजोर भएको थिएन। विश्वव्यापी अर्थतन्त्रमा कोभिडको जति असर पर्यो, नेपालको अर्थतन्त्रमा त्यस प्रकारको असर हामीले बेहोर्यौँ कि बेहोरेन भन्ने हो भने अर्थतन्त्र ऋणात्मक त भयो, तर विश्व अर्थव्यवस्थाको जस्तो सङ्कट हामीले बेहोरेनौँ। तर जब केपी ओली सरकारबाट हट्नुभयो त्यसपछि हाम्रो मुलुकको अर्थतन्त्र चाहिँ माथि उठ्नै सकेन। यो कुरा त कम्ती पार्टी पङ्क्तिले त बुझ्न सक्नु पर्यो नि। जति बेला फेरि हाम्रो पार्टी अध्यक्ष नेतृत्वमा आउनुभयो, मुलुकको अर्थतन्त्र सुधारको दिशातर्फ जान थाल्यो। तर बिग्रिया अर्थतन्त्र, सङ्कटमा गएको अर्थतन्त्र, खस्किएको व्यवसायको मनोबल अझै लयमा फर्किएको छ कि छैन भन्दाखेरि अझै फर्किएको छैन। तपाईँहरूले हेर्नुभयो भने राष्ट्र बैङ्कबाट प्रकाशित हुने सूचकहरू हेर्नुभयो भने, तथ्याङ्कहरू हेर्नुभयो भने सबै पोजिटिभ छ। तर व्यापारी व्यवसायहरूका कुरा सुन्नुभयो भने निराशाको कुरा मात्रै छ। किन त्यस्तो छ भनेर भन्दाखेरि अगुल्टोले हानेको कुकुर बिजुलीदेखि तर्सिन्छ भने जस्तो विगतको अयोग्य र नालायक सरकारका कारणले गर्दाखेरि जे कुरा बेहोरे नि व्यवसायहरूले फेरि त्यस्तै प्रकारको सङ्कट नआउला भन्ने उनीहरूलाई लाग्दैन। त्यस अर्थमा जोखिम किन नलिने?
भन्ने कारणले गर्दाखेरि उनीहरू अझै व्यावसायिक लगानी गर्ने कुरामा उत्साहित छैन। अहिले हेर्नुभयो भने सबै सूचकहरू, बैंकमा तरलता पर्याप्तै छ, ब्याज दर घटेको छ, लगानी योग्य वातावरण तयार भएको छ, कानुन संशोधन भएको छ, संरचनाका सुधार भएको छ, विदेशी मुद्राको सञ्चित इतिहासको उच्च बिन्दुमा पुगेको छ, शोधनान्तर स्थिति बचतमा छ। जति तथ्याङ्कहरू सुन्नुहुन्छ सबै राम्रा छन्। तर पनि राष्ट्र बैंकले बैंकहरूको तरलता खिच्नु भएको छ। निजी क्षेत्रले बैंकहरूमा लगानी खोज्न चाहिँ जाने प्रवृत्ति अझै कम छ। अर्कोतिर के हुन्छ भन्दाखेरि जबसम्म निजी क्षेत्र क्रियाशील हुँदैन तबसम्म चाहिँ मुलुकको ढुकुटी त बलियो हुँदैन। आर्थिक क्रियाकलाप नबढ्दासम्म चाहिँ मुलुकको ढुकुटी बलियो हुन्छ कि हुँदैन भन्दाखेरि बलियो हुँदैन। मुलुकको ढुकुटी बलियो भएन भने के हुन्छ, खर्च गर्ने क्षमता हुँदैन। खर्च गर्ने क्षमता भएन भने जनताका अपेक्षाहरू पुरा गर्न सकिन्छ सकिँदैन भन्दाखेरि सकिँदैन। त्यस अर्थमा अहिले हाम्रो पार्टीको नेतृत्वको सरकारले बजेट र नीति कार्यक्रमका माध्यमबाट राज्यको खर्च गर्ने क्षमतालाई वृद्धि गर्ने कुरामा र निजी क्षेत्रको मनोबल उठाउने कुराका सन्दर्भमा केन्द्रित भएर चाहिँ नीति कार्यक्रम बजेट लिएर आयो। त्यो आजको सन्दर्भमा भन्ने हो भने गर्नुपर्ने काम हो, गरेको छ र यसले अब मुलुकको अर्थतन्त्र चाहिँ सही बाटोतर्फ अगाडि बढ्छ भन्ने कुरामा तपाईँहरू ढुक्क हुँदा हुन्छ। त्यसर्थ नेकपा एमाले के हुँदाखेरि के हुँदो रहेछ भनेर भन्दाखेरि बिग्रेको अर्थतन्त्रलाई उठाउने सामर्थ्य एमाले राख्दछ भन्ने कुरा त हामी पुष्टि गर्न गइरहेका छौँ त। एउटा दुईवटा कार्यक्रममा अल्झिने हो र सङ्कटग्रस्त बनेको अर्थतन्त्रलाई माथि उठाउनका लागि जे काम भएको छ त्यो कामले भविष्यमा राज्यको खर्च गर्ने क्षमता बढ्दछ। त्यस आधारमा कामहरू चाहिँ भविष्यमा धेरै काम गर्न सक्ने आधार तयार हुन्छ भन्ने कुराको जग बनाउँदैछौँ भनेपछि यो जरुरी कुरा हो भन्ने कुरा महसुस गर्यो भने त हामी सही दिशामा छौँ भन्ने कुरा गर्न सकिन्छ। अर्कोतर्फ यसपटकको बजेटले स्वाभाविक रूपमा चाहिँ नयाँ युवाहरूलाई मुलुकभित्रै केही गर्नका लागि प्रेरित गर्ने हिसाबले त्यो स्टार्टअपका रूपमा भन्नु वा नवप्रवर्तनका रूपमा भन्नुहोस् वा चाहिँ सूचना प्रविधिलाई उद्यमका रूपमा प्रयोग गर्ने कुराका सन्दर्भमा चाहिँ एक प्रकारले भन्नुहुन्छ भने नेपालको इतिहासमा निर्णायक पहल कदमी लिने काम गरेको छ। आज हामी भन्दछौँ युवाहरूमा विदेशप्रतिको आकर्षण बढ्यो भनेर जे भन्दछौँ त्यसलाई सम्बोधन गर्ने प्रयत्न चाहिँ नीति कार्यक्रम र बजेटका माध्यमबाट पार्टी नेतृत्वको सरकारले गरेको छ। अब त्यो नीति कार्यक्रम त आफै त लागू हुँदैन, हुन्छ र यसले अवलम्बन गर्न खोजिरहेको सकारात्मक प्रयासहरूको प्रभाव समाजमा सम्प्रेषण गर्ने काम कसले गर्नुपर्दछ? यही पङ्क्तिले होला नि त। तपाईँ हामीले कुन रूपमा सम्प्रेषण गर्दछौँ त्यही रूपमा धारणा बन्ने त हो। त्यस अर्थमा पार्टी पङ्क्ति चाहिँ यस्ता कुराहरूप्रति सचेत जागरुक हुनुपर्दछ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। यस्तै बेलामा राजावादीहरूले राज संस्था पुनर्स्थापित गर्ने भनेर अभियान सुरु गरे फाल्गुन 7 गतेबाट। चैत्र 15 गते काठमाडौँको 3 कुनेमा गम्भीर घटना घटाए। त्यस पछाडि अलिक डिफेन्सिभ भएका छन् के भन्ने थियो, पछि फेरि उनीहरूले अनिश्चितकालीन आन्दोलन भनेर सुरु गरे। तर उनीहरूका त्यस प्रकारका हरकतका विरुद्धमा नेकपा एमाले नै अगाडि आउनुपर्ने स्थिति उत्पन्न भयो। लोकतन्त्रको रक्षामा पनि एमाले नै चाहिने, गणतन्त्रको रक्षाका लागि पनि एमाले चाहिने, मुलुकको अर्थतन्त्रको सङ्कटको समाधान गर्न पनि एमाले चाहिने, मुलुकमाथि कसैले चाहिँ हस्तक्षेप गर्दछ, नाकाबन्दी लगाउँदछ, त्यसको डटेर सामना गर्न पनि एमाले चाहिने।
सबै कुरामा एमाले चाहिने, राजनीति चाहिँ अर्काले गरिदिनु पर्ने, विकल्प खोज्नुपर्ने भन्ने कुराका सन्दर्भका बारेमा चाहिँ हामी प्रतिवाद गर्न नसक्ने, यस्तो पनि हुन्छ। हरेक सङ्कटको सामना गर्नका लागि एमाले चाहियो, तर चुनावको सन्दर्भको कुराकानी गर्दाखेरि अब त विकल्प चाहियो। कति पुरानैलाई भनेर नारा लगाउनेका पछाडि हामी बहकिनु पर्ने। खै त उनीहरू विकल्पको कुराकानी गर्नेहरू समाजमा त्यस प्रकारका अराजकताका विरुद्ध उभिएको खै त उभिनु पर्यो नि। त्यस अर्थमा मैले तपाईँहरूका बिचमा भन्न खोजेको के हो त भन्दाखेरि उनीहरूको विकल्प भने अरू केही होइन, मूलधारका राजनीतिक पार्टीहरूलाई कमजोर बनाउने एउटा मिसन अन्तर्गतको विकल्प मात्रै हो। उनीहरू देशका विकल्प हुँदै होइन, समस्याका विकल्प हुँदै होइन। राष्ट्रको स्वाधीनता स्वाभिमानको रक्षा गर्ने बलियो शक्तिका रूपमा आफूलाई उभ्याउन खोजेकै होइन। भ्रष्टाचार अन्त्य गर्ने, सुशासन कायम गर्ने, सेवा प्रवाहलाई प्रभावकारी बनाउने कुराको विकल्प हुन खोज्या हुन् त, त्यो पनि होइन। फेरि त्यो कुरामा के जोडिन्छ भन्दाखेरि एउटा मानवीय आदर्श चरित्रका प्रश्नमा त अराजकतावादीहरू बदनाम थिए, तर उनीहरूले लगाउने सबभन्दा लोकप्रिय नारा के थियो त भन्दाखेरि हामी भ्रष्टाचारका विरुद्धमा, सुशासनका पक्षमा भनेर नारा लगाउँथे। र उनीहरूको एउटा चाहिँ अत्यन्त लोकप्रिय नारा थियो, जान्नेलाई छान्ने। अहिलेसम्मका नेपालका राजनीतिमा राजनीति गर्नेहरू चाहिँ नजान्ने हुन्, हामी चाहिँ जान्नेलाई छान्ने अभियानका हौँ भनेर चाहिँ नारा पनि लगाए। कति जान्ने रहेछन् भनेर भन्दाखेरि नेपालका नियम कानुन पनि नपढिकन चाहिँ राजनीति गर्न आउँदा रहेछन्। उनीहरूले एउटा कुरा त तपाईँहरूलाई म रोचक कुरा सुनाउँ, प्रदेश सभाको चुनावमा भाग लिनु पछि उनीहरूले चाहिँ नारा के बनायो भन्दाखेरि सङ्घीयताको विपक्षमा आफ्नो धारणाका रूपमा प्रस्तुत गरे। यथार्थ कुरा भन्नुहुन्छ भने निर्वाचन आयोगमा दर्ता गर्दाखेरि चाहिँ कहाँ कहाँ चुनाव लड्ने भन्ने कुराको सबै चिज दर्ता गर्नुपर्ने त्यो चाहिँ छुटाएछन् कि जान्नेलाई छान्नेहरू। प्रदेशमा पनि चुनाव लड्छौँ भन्ने कुरा छुटाएपछि त केही न केही त भन्नु पर्यो। भन्दाखेरि कति कमजोर धरातलमा राजनीतिमा आएका थिए भन्ने कुरा त्यसैले बताउँछ नि त, बताउँदैन। र पछिल्लो समय रवि लामिछानेजीलाई आरोप लागेको विषय के हो त भन्दाखेरि सहकारीको पैसा चाहिँ कम्पनीमा ल्याउने कुरामा उनको संलग्नता देखियो र त्यसरी ल्याएको पैसाको अत्यन्त ज्यादा दुरुपयोग गरेर चाहिँ बचतकर्ताको रकम हिनामिना गरेर देखियो। पहिले त होइन होइन भने, तर खोज्दै जाँदाखेरि चाहिँ एउटा सहकारीबाट होइन छवटा सहकारीबाट पैसा ल्याएको देखियो। ल्याउने काम त अर्कैले गरे आऊ भन्थे, त्यसरी ल्याएका सहकारीको रकम फिर्ता गर्नका लागि ब्याज तिर्नका लागि चेक काटे उनीका नाममा देखियो। म राजनीतिमा आइसकेपछि मैले त्यो टेलिभिजन कम्पनी छोडिसकेका थिएँ भनेर भने, छोडिसकेपछि पनि ससुरा र श्रीमतीका नाममा चेक काटे भेटियो। भन्दाखेरि कानुनी रूपमा छोडे पनि व्यवहारमा उनी त्यसैमा रहिरहेका रहेछन् भन्ने कुरा त उनले गरेका आर्थिक क्रियाकलापले देखाए। कानुनले के भन्दछ भने सहकारीको पैसा कम्पनीमा लैजान मिल्दैन भन्छ। जान्नेलाई छान्ने त्यस्तै हुन्छ त। अब जब उनी हिरासतमा परे त्यस पछाडि के आरोप लगाउन थालियो त भन्दाखेरि षड्यन्त्रपूर्ण तरिकाबाट हामीलाई चाहिँ फसाउने काम भयो भनेर चाहिँ मुद्दा नपर्दासम्म चाहिँ एउटा पक्ष हो, मुद्दा परेपछि त कानुनै सक्रिय हुन्छ त के गर्नुहुन्छ? सहानुभूति त्यति बेलासम्म हुन्छ जति बेलासम्म चाहिँ मुद्दा दर्ता हुँदैन। मुद्दा दर्ता भएपछि त कानुनै सक्रिय हुन्छ, कानुन पालना गरेका छैन भने त उसले त दण्डित गरिहाल्छ त। त्यो उनका हकमा मात्रै होइन, सबैका हकमा लागू हुने कुरा हो, त्यही होइन र। आज हेर्नुभयो भने हाम्रो पार्टी र हाम्रो पार्टीको नेतृत्वका विरुद्धमा चार प्रकारका शक्तिहरूको सङ्गठित हमला भइरहेको छ।
तपाईँहरूले एमाले र एमालेको नीति नेतृत्वका विरुद्धमा चाहिँ चर्को स्वरमा बोल्नेहरू खोज्दै जानुभयो भने चार प्रकारका शक्तिहरू एमालेका विरुद्धमा चाहिँ प्रायोजित हमलामा छन् संलग्न भन्ने कुरा चाहिँ फेला पर्दछ। कहिलेकाहीँ हामी त्यो अध्ययन नगर्ने हो भने के हुन्छ भने साराले आलोचना गरेका छन्, हाम्रो पार्टीले गल्ती गरेको क्या हो जस्तो लाग्छ। त्यस अर्थमा सचेत पङ्क्तिले गर्ने कुरा के हो भने सोसल मिडियामा आइरहेका विचारहरूको विश्लेषण गर्ने कुरा हो। आलोचना गर्ने मान्छेहरूको चाहिँ कम्तीमा तपाईँहरूले चाहिँ उनीहरूको चाहिँ सोसल मिडियाको चाहिँ प्लेटफर्म क्लिक गर्नुभयो भने कतिको चाहिँ प्रोफाइल लक गरे होला। लक गर्नेहरू त प्रायोजित हुन् भन्ने त स्वतः भइहाल्यो नि, होइन र? इमान्दार मान्छेले आलोचना र बहस गर्नका लागि प्रोफाइल लक गर्छ र? अर्कोतिर चाहिँ त्यो व्यक्तिको चाहिँ कुन पार्टीप्रतिको चाहिँ सहानुभूति छ भन्ने कुरा अलिकति दुई चारवटा चाहिँ प्रोफाइल लक गरेको छैन भने अध्ययन गर्नुहोस्। के त्यो राजावादी होला, के त्यो माओवादी होला, के त्यो अराजकतावादी स्वतन्त्रहरू होलान्, कि त्यो बाह्य शक्तिको निर्देशनमा चल्ने पात्र होला? योभन्दा अरू कोही छ र? यो सबै चिजको प्रभावबाट अलिअलि सामान्य जनता पनि प्रभावित भएर टिका टिप्पणी गरिरहेका होला, त्यो पनि हुन्छ। सबका सब आलोचना गर्नेहरू चाहिँ एमालेका विरोधी हुन् भन्न मिल्दैन। धेरैले विरोध गरेर देख्दाखेरि चाहिँ विरोध गर्नुपर्ने रहेछ कि क्या हो भनेर विरोध गर्नेहरू पनि हुन्छ। तर जसले सङ्गठित रूपमा योजनाबद्ध रूपमा हमला गर्दछन् उनीहरू किन हमला गर्दछन् भन्ने कुरा पार्टी पङ्क्तिले बुझ्नु पर्दछ। जस्तै म तपाईँहरूलाई सुनाउँ, राजावादीहरूलाई के लागिरहेको छ भनेर भन्दाखेरि एमाले जस्तो पार्टी हुँदैन थियो भने राजा चाहिँ सिंहासनमा बसिसकेका हुन्थे र हामी उनका वरिपरि हालीमुहाली गर्ने ठाउँमा पुगिसकेका हुन्थ्यौँ भन्ने लागेको छ। यही एमालेका कारणले गर्दाखेरि आइसक्यो हाम्रो चाहिँ स्वर्ग चाहिँ खोसियो भन्ने परेपछि त गाली गर्छ, तर त्यो राजावादीले गर्दैन। कसका कारणले राजाले श्रीपेच लगाउन पाएन भन्दाखेरि एमालेका कारणले भन्ने भएपछि त राजावादीहरूका लागि त एमाले त बैरी त भयो त। त्यस अर्थमा राजावादीहरू चाहिँ एमालेलाई कमजोर बनाइयो भने मात्रै राजालाई स्थापित गर्न सकिन्छ, राजालाई स्थापित गर्न सकियो भने आफ्नो स्वार्थ पुरा गर्न सकिन्छ भन्ने उद्देश्यका साथ एमालेका विरुद्धमा केन्द्रित छ। अर्कोतिर माओवादीहरू, समाजवादीहरू आदि इत्यादिलाई के परेको छ भनेर भन्दाखेरि नेपालमा कम्युनिस्ट जनमत राम्रो छ, एमाले हुन्जेलसम्म चाहिँ त्यो जनमतको नेतृत्व एमाले गर्छ, एमालेलाई नसिताइकन हामी बलिया हुन पाउँदैनौँ भन्ने लागेको छ। उनीहरूको सारा आक्रोश कुण्ठा एमाले प्रतिको आक्रोश र कुण्ठाको कारण के हो त भन्दाखेरि वामपन्थी जनमत एमालेतिर गएको कुराको पीडा हो। एमाले कमजोर पारियो भने त त्यो वामपन्थी जनमत त आफूतिर आउँथ्यो। त्यस अर्थमा उनीहरू नियोजित ढङ्गले नेकपा(एमाले त्यसको नेतृत्वको विरुद्धमा हमला गरिरहेका छन्। अराजकतावादीहरू न जसको इतिहास छ न भविष्य छ, उनीहरू वर्तमानमै सबै कुराको सम्भावना देखिरहेका थिए। उनीहरूले धेरै परसम्मको भविष्य पनि खोजेका थिएनन्। इतिहास त उनीहरूको छँदै छैन। उनीहरूलाई के लागेको थियो भने यो जनताको निराशाका बिचमा हामी चाहिँ पपुलिजमको जगमा चाहिँ अब देखाइदिन्छौँ भन्ने कुरा लागेको थियो। त्यो देखाइदिने उनीहरूको चाहना चाहिँ कसका कारणले त्यो तुषारापात भयो भन्दाखेरि एमालेका कारणले। परसम्म सोच्नेहरू त यसरी उत्तेजित त हुँदैन नि त। कस्तो अवस्थामा छन् भन्दाखेरि अराजकतावादीहरू चाहिँ पाक्दै गरेको भात चाहिँ अथवा दाल चाहिँ घोप्टे जस्तो, ठ्याक्क खाने बेलामा चाहिँ अब त खाने बेला भयो भन्ने बेलाको भान्सा चाहिँ बिथोलिए जस्तो अवस्थामा छटपटिया छन् उनीहरू। त्यस अर्थमा उनीहरूका लागि चाहिँ एमाले र एमालेको नेतृत्व चाहिँ प्रहारको निशानामा छ। अब नेपाललाई भूराजनीतिक द्वन्द्वको चपेटामा पार्न खोज्ने बाह्य शक्तिहरूका लागि एमाले यस्तो देशभक्त पार्टी भएका कारणले गर्दाखेरि नेपाल भूमिको प्रयोग आफ्नो स्वार्थका लागि प्रयोग गर्न सकिएन भन्ने कुरा बाह्य शक्तिलाई त लागेकै छ, लागेको छैन र।
एक मधेस एक प्रदेश बनाउन सकिएन, जातीय राज्य बनाउन सकिएन, कसका कारणले? एमालेका कारणले भन्ने कुरा लागेपछि जसले नेपालमा जातीय राज्य बनाउन खोजेका थिए उनीहरू पनि एमालेका विरुद्धमा, जसले एक मधेस एक प्रदेश बनाउन खोजेका थिए उनीहरू पनि एमालेको विरुद्धमा, एमालेको नेतृत्वका विरुद्धमा। भन्दाखेरि एमाले र एमालेको नेतृत्वको विरोधको विषय के हो भन्ने कुरा बुझेपछि तपाईँ हामी त्यसको प्रतिवादमा चाहिँ जुर्मुराएर उठ्नुपर्छ कि पर्दैन? उठ्नुपर्छ। अर्थात् हाम्रो विरोध हाम्रा सही नीति र हाम्रो सम्भावनामाथिको विरोध हो। हाम्रो भविष्यलाई रोक्नका लागि गरिएका कर्महरू भन्ने कुरा बुझ्ने हो भने त हाम्रो भविष्यलाई सुरक्षित गर्नका लागि त हामी प्रतिवादमा उत्रिनु पर्यो नि त। त्यस अर्थमा म तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि जहाँबाट भत्किएको छ त्यहीँबाट बनाउन सुरु गर्नुपर्दछ। हाम्रो कमलजीले परिषद गर्दैछौँ आउनु पर्यो भन्नुभयो। समयका हिसाबले चाहिँ अत्यन्त चापाचापै समय थियो, तर पनि म जाउँ भनेर किन आएँ त भन्दाखेरि चितवनमै यो विषयको छलफल बहस हुनुपर्दछ भनेर म तपाईँहरूको बिचमा आएको छु। किनकि अराजकतावादको थलो यही भनौँ त, नेपालमा परिवर्तनको नेतृत्व गर्ने त्यो थलो अराजकतावादीहरूको नियन्त्रणमा जाने खतरा उत्पन्न भएपछि त्यसलाई सामना नगरिकन परिवर्तनको यात्रा फेरि अगाडि बढ्न सक्दछ। त्यस अर्थमा तपाईँहरूको भूमिका राज्यलाई सही दिशा प्रदान गर्ने कुरामा चितवनका नेता कमरेडहरूको, कार्यकर्ता कमरेडहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण छ भन्ने कुरा बुझ्नुपर्दछ र तपाईँहरूको सक्रियतालाई त्यही अपेक्षाका साथ पार्टीले आवश्यक ठान्दछ। अब राजावादीहरूले फैलाइरहेका भ्रमहरूका सन्दर्भमा पनि हाम्रो समाजमा अलिअलि प्रभाव परेको देख्छु म चाहिँ। कस्तो प्रकारको हाम्रो समाज भयो भन्ने कुरा पनि कहिलेकाहीँ त हामी चाहिँ कस्तो बनाएछौँ हामीले हाम्रो समाजलाई भन्ने कुरा आफैमाथि प्रश्न गर्नुपर्ने तहको देख्छु म। वास्तवमा नेपालका राजनीतिक दलहरूले गर्न नसकेका हो कि गर्न नपाएको हो? वास्तवमा भन्नुहुन्छ भने युरोप अमेरिकाको कुरा गर्दछन् हाम्रा युवाहरू, किनकि आजभोलिको सोसल मिडियामा सूचना प्रविधिमा युरोप अमेरिकाको तामझाम देखेका छन्, आफै गएका छन्, घुमेका छन्, फेरिएका छन्, त्यसका आधारमा चाहिँ देश बनेन भन्ने कुराको पीडाका कुराहरू सुनाउँछन्। त्यसबाट अलिअलि बाबुआमा पनि प्रभावित भएको छन् छोराछोरीका कुरा सुनेर। हो के त हाम्रो मुलुकमा राजनैतिक दलहरूले आधुनिक विकासको नेतृत्व गर्न थालेको समय कति हो भन्नु त? जबकि युरोपमा औद्योगिक क्रान्ति आरम्भ भएको समय भनेको 500 वर्षभन्दा धेरै भयो। हामी कहाँ पहिलो जुट उद्योग खुलेको कहिले भन्दाखेरि 2004 साल भन्छौँ हामी। अरूले 500 वर्ष अगाडि गरेका काम हामी कहाँ चाहिँ 2004 सालमा आएर बल्ल बल्ल एउटा जुट उद्योग खुल्यो, नेपालमा पुँजीवादको प्रवेश भयो भनेर हामी चाहिँ इतिहास पढ्छौँ। अब त्यसो सारा दोषको भागीदार चाहिँ पार्टीहरू हुन् त। जति बेला कम्युनिस्ट पार्टी पनि स्थापना भएको थियो नेपालमा, साना प्रधान साधना प्रधानहरूले छोरीहरूलाई पढ्न दिनुपर्दछ भनेर नारा लगाएको समय कति भयो भन्नु त? 4-5 सालमा होइन। छोरीहरूलाई पढ्न दिनु पर्यो भनेर नारा लगाए बापत जेल पर्स्या हुन् छोरीहरू। छोराछोरी पढाउनका लागि त्रितिन महाराजकोमा बिन्ती बिसाउनु पर्ने समाज हो हाम्रो समाज। के त्यति बेला नेपालमा राजतन्त्र थिएन? थियो त। राजतन्त्रले बिगारेको समाज, राजतन्त्रले बनाएको समाज को अन्तिम समय 2046 सालको समयको नेपालको आर्थिक सामाजिक सूचक के थिए भनेर चाहिँ आजभोलि त धेरै किताब पढ्न गाह्रो हुन्छ भने पनि त्यो आजभोलि एआई भन्दै एउटा चाहिँ भाँडो बनाइदिएका छन्। सबैका हात हातमा मोबाइल छ, त्यो मोबाइलमा तपाईँहरूले एउटा एप्लिकेसन या एप्लिकेसन तान्नुभयो भने त्यसलाई सोध्नुभयो भने जम्मै उत्तर त्यसले दिन्छ। त्यति सजिलो बनाइदिएको छ, तर हामी त्यसको प्रयोग पनि गर्दैनौँ। अरूले जे भन्छ त्यही कुराका पछाडि भड्किन थालेको छ। थोरै मेहनत गर्न पनि हामीले गर्न छोडेपछि हामी परिवर्तनको नेतृत्व गर्न सक्दछौँ? सक्दैनौँ। कारण परिवर्तनको नेतृत्व गर्नेहरू आम मान्छेहरूभन्दा कम्तीमा दुई कदम भए पनि अगाडि बढ्न सक्नुपर्दछ। धेरै अगाडि बढ्न सकिएन भने दुई कदम अगाडि बढेर चाहिँ भूमिका खेल्न त सक्नु पर्यो नि आम मान्छेहरूभन्दा, तब नै हामी परिवर्तनको नेतृत्व गर्न सक्दछौँ। अब कस्तो अवस्था छ भनेर भन्दाखेरि सिङ्गो पञ्चायतको अवधिभरिको कुराकानी गर्नुहुन्छ भने नेपालको अर्थतन्त्रको आकार कति थियो भनेर भन्दाखेरि चाहिँ 3.75 खरब, 46-47 सालको कुरा सुनाउँदैछु। आज नेपालको अर्थतन्त्रको आकार कति छ भनेर भन्दाखेरि 61 खरब। अब पञ्चायत राम्रो थियो भन्ने कुराका पछाडि भगिने खालको जमात तथ्यमा छ। र आउने वर्ष बजेट भाषणबाट के सुनाइयो भनेर भन्दाखेरि करिब 4 खरब अर्थतन्त्र त एक वर्षमा थपिनेवाला छ। 200-250 वर्ष शाहवंशीय राजतन्त्र निर्माण गरेको नेपाली अर्थतन्त्र नेपालमा एक वर्षमा वृद्धि हुनेवाला छ। लोकतन्त्रले के दियो, गणतन्त्रले के दियो भनेर पञ्चहरू प्रश्न गरिरहने, हामी सुनेर बसिरहने, यस्तो पनि हुन्छ। ल, अर्थतन्त्रमा मुद्रास्फीतिले प्रभाव पार्यो आदि इत्यादि विवेचना गर्ने हो भने, डलरमै आधारित भएर हेर्ने हो भने पर क्यापिटा इन्कम अमेरिकी डलरमा $200 पनि थिएन, अहिले $1500 हाराहारीमा हाम्रो पर क्यापिटा इन्कम पुग्यो। लोकतन्त्रले गणतन्त्रले केही दिएन। यो त केही क्षेत्रका कुराहरू मात्रै हुन्। पूर्वाधारको कुराकानी गर्नुहुन्छ भने सडक सञ्जाल कति बनाएर रहेछ भनेदेखि हावा पानी माटो सुहाउँदो व्यवस्था, विकासको मूल फुटाउने राजा भन्ने खालको गीत गाउँदै समाज थियो त्यो समाज, होइन? पूर्व राजा वीरेन्द्रको समयमा त विकासको मूल फुटाउने त नारै थियो। कति विकासको मूल फुटिया रहेछ भनेर भन्दाखेरि 8000 किलोमिटर सडक बनाएर रहेछ देशैभरि। अहिले नेपालमा सडक कति बनाएको छ भन्दाखेरि 1,10,000 किलोमिटर सडक बनाएको छ। कतिपय उपबुजुर्गहरू के भन्ने गर्दछन्, सङ्घीयताले के दियो, खर्च मात्रै गर्यो भन्ने खालको कुरा गर्ने गर्दछन्। केन्द्र सरकारले 43,000 किलोमिटर सडक बनायो, यही अवधिमा 67,000 किलोमिटर सडक कसले बनाएछ त भन्दाखेरि प्रदेश र स्थानीय तहले बनाएछ। यो तथ्यमा त हाम्रो समाज त प्रवेश गर्नै चाहँदैन, तथ्य पढ्दै पढ्दैन, भ्रमका पछाडि कुदा कुदै गर्छ। सोसल मिडियामा एउटाले लेखिदियो, त्यसैका पछाडि चाहिँ हो केही पनि भएन भनेर भनेको छ। तथ्यमा प्रवेश गर्नुपर्ने आवश्यकता देख्दैन। आफ्नै घर अगाडि के भयो भन्ने कुरा पनि हेर्न आवश्यक ठान्दैन। अघि हाम्रो काशीनाथ कमरेडले पश्चिम चितवनको कुरा सुनाउनु भयो। पश्चिम चितवन जाने हो भने त नमुनै देखिन्छ कमरेड भन्नु, म त जान पाएको छैन, होइन? बाटाघाटाका हिसाबले, बस्ती विकासका हिसाबले, सहर बजार मात्रै होइन, पछाडि परेको पश्चिम चितवन पनि नमुना भाषा भनेर सुनाउनु भयो। हजुर, यहाँ हाम्रो मन्त्रीजी भन्दै हुनुहुन्छ युरोप जस्तै छ भनेर सुनाउँदै हुनुहुन्छ है। यो त यही लोकतन्त्रले बनाएको त होला नि, कहाँबाट भयो? जनताको आय आम्दानी बढ्दैन थियो भने त्यो चाहिँ बन्थ्यो, केही भएको छैन भन्ने। तर चाहिँ घरहरू हेऱ्यो भने, बाटाघाटा हेऱ्यो भने परिवर्तन त भएकै देखिन्छ त। के भने केही भएको छैन भने के? त्यस अर्थमा हामी आफ्नै जीवनमा भएको परिवर्तनलाई पनि बिर्सिएर अर्काले लेखेका कुराका पछाडि कुद्ने भएन।
हाम्रै जीवनमा हामीले जे भोगेका छौँ नि, हामी हिजो के गर्थ्यौँ आज के गर्दैछौँ भन्ने कुरा पनि बिर्सिएर हामी चाहिँ कहाँ पुग्यौँ त भन्दाखेरि त्यो सोसियल मिडियाको भित्तोमा कसले के लेख्दछ त्यही कुरा पत्याउने खालको चाहिँ त्यसैबाट प्रभावित भएर धारणा बनाउने, अराजकतावादको हिमायती भइदिने, यिनीले पो गर्छन् कि क्या हो भनेर चाहिँ त्यस पछाडि चोक चोकमा बसेर चाहिँ हल्ला गर्नेहरूका होमा हो मिलाइदिने, आफ्नै जीवनमा भएको परिवर्तनलाई पनि पुष्टि गर्न नसक्ने, नखोज्ने, यस्तो पनि हुन्छ र। त्यस अर्थमा मार्क्सवादीहरू भनेको वस्तुवादी हुन्छन् भन्ने कुराको तथ्यलाई हामीले बिर्सिदियौँ भने समाज परिवर्तनको नेतृत्व हामी गर्न सक्दछौँ र सक्दैनौँ। र हाम्रो समाजमा परेको परिवर्तनको प्रभाव मान्छेको जीवनमा चाहिँ के भएको छ कामरेड भनेर कतिपयले प्रश्न गर्नुहुन्छ। मैले त्यसको एउटा उत्तर दिन चाहन्छु। पञ्चायतको अन्तिम समयमा नेपाली जनताको औसत आयु 53-54 वर्ष मात्रै थियो, अहिले 72 वर्षको हाराहारीमा पुग्यो। केही पनि नभएको भए बाँच्ने क्षम औसत आयु बढ्थ्यो। समाजमा केही पनि भएन तर औसत आयु बढ्यो, यस्तो पनि हुन्छ र। अर्थात् सबै चिज बदलिराखेको छ, भएको छ, तर एउटा कुरा भएको छैन। त्यो भनेको के हो भने हाम्रा आवश्यकताहरू जुन रूपमा बढेका छन् त्यो रूपमा हाम्रो अर्थतन्त्र बढेको छैन। सत्य कुरा त यो होला नि त। आज विश्व व्यवस्थाले जे जे सुविधाहरू मान्छेलाई दिएको छ त्यो सुविधा प्रयोग गर्न सक्ने सामर्थ्यको परिप्रेक्ष्यमा हाम्रो विकासको गति चाहिँ कमजोर छ भन्ने हो भने कुरा ठिक हुन्छ। पञ्चायतको तुलनामा, फलानुको तुलनामा भन्ने खालको कुरा गर्ने हो भने हामी जस्तो मूर्ख कोही पनि हुँदैन। त्यस अर्थमा हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि विश्व व्यवस्थाका परिप्रेक्ष्यमा, हाम्रो आवश्यकताका परिप्रेक्ष्यमा हाम्रो अर्थतन्त्रको विकासको गति निर्माण गर्ने कुराका सन्दर्भका बारेमा नेकपा(एमाले) पार्टी बाहेक अरू कसैले गर्न सक्दैन भन्ने कुराको तथ्य त पटक पटक पुष्टि भएको छ त। हामीलाई चाहिएको छ विश्व व्यवस्थाको लयमा हिँड्नुपर्ने समाज चाहिएको छ, त्यही प्रकारको अर्थतन्त्र चाहिएको छ, त्यही प्रकारको काम गर्ने केपी ओलीको नेतृत्वको सरकार ढालेर आएकाहरूप्रति चाहिँ सहानुभूति राखेर हुन्छ त? यति त हामीले बुझ्न सक्नु पर्यो नि। लगातार 3 वर्ष उच्च आर्थिक वृद्धि हासिल गर्ने, कोभिड महामारीको सामना गर्नका लागि विश्व स्वास्थ्य सङ्गठनले नेपालको कोभिड महामारीको सामना गर्ने प्रयासलाई पुरस्कृत गरेका छ। त्यसका बारेमा चाहिँ आलोचना गर्ने, त्यसपछि चटकीहरूका पछाडि कुद्ने, यसरी चल्छ समाज? चल्दैन। यो सचेत तबका, यो जागरुक तबका, हिजो परिवर्तनका लागि समय खर्च गरेको तबका जबसम्म पुनर्जागृत हुँदैन, अराजकतावादीहरूमाथि हामीले विजय हासिल गर्न सक्दैनौँ। त्यस अर्थमा आजको आवश्यकता क्रान्तिकारी स्पिरिटको पुनर्जागरण, माले स्पिरिटको पुनर्जागरण, यो आजको आवश्यकता हो। यही पार्टीले हो जनशैली स्थापित गर्यो। काशीनाथ अधिकारी जस्ता कमरेडहरूले भूमिगत राजनीतिका माध्यमबाट नेपाली समाजमा जुन प्रकारको जनशैली स्थापित गर्ने काम गर्नुभएको छ, आज आवश्यकता छ त्यसैलाई नयाँ सिराबाट पुनर्स्थापित गर्ने कुराको। फेरि हाम्रै दिमागमा कतिपय के भने हिजो नेताहरू चाहिँ चप्पल लगाएर हिँड्नुहुन्थ्यो, आज नेताहरू चाहिँ सुकिलो मुकिलो भएर हिँड्नुहुन्छ, नेताहरू त बिग्रेछन् क्या हो? तपाईँ आफू फेरिएको कुरा बिर्सेर नेताहरूका बारेमा चाहिँ नेताहरू चाहिँ पुरानै हुनुपर्ने, तपाईँ चाहिँ नयाँ भइरहने। समाज फेरिएपछि नेता पनि फेरिनु पर्दछ भन्ने कुरा बुझ्यो भने त विरोधको कुरा हुन्छ र त्यहाँ। चितवनका झोपडीहरू बदलेर युरोप जस्ता घर बनिसके, तर हामी के खोज्दछौँ? हिजोको काशीनाथ अधिकारी खोजेर चाहिँ राजनीतिमा भुटभुटिन्छौँ भने सम्भव छ यो कुरा? आजको काशीनाथ अधिकारी जन्माउने पार्टी बन्नु पर्यो नि। हिजोको काशीनाथ अधिकारी हिजोको परिवर्तनको नेता हो। आजको परिवर्तनको नेताका लागि आजको भूमिका खेल्न सक्ने नेताका रूपमा आफूलाई स्थापित गर्न सक्नु पर्दछ। त्यस अर्थमा हिजोकै तरिकाको कुरा होइन, आजको तरिकाको माले स्पिरिट चाहिन्छ, आजको तरिकाको।
फेरि अब हिजोकै तरिकामा फर्क्यौँ भन्नुभयो भने त्यो चाहिँ समाजलाई हामी नेतृत्व गर्न सक्दैनौँ। त्यस अर्थमा आजको माले स्पिरिट के हो भन्ने कुरा चाहिँ पार्टीका नेता कार्यकर्ताहरूले पत्ता लगाएर ठम्याएर त्यसका आधारमा चाहिँ आफूलाई अगाडि बढाउने प्रयत्न गर्नुपर्दछ। हो, हाम्रो पार्टी स्पष्ट छ, यो समाज जनताले अपेक्षा गरेको बाटोमा किन हिँड्न सकेन भन्ने कुराका सन्दर्भमा हामीले चाहिँ जे कुराको सूत्रबद्ध गरेका छौँ, पार्टी निर्माणमा दुईटा चुनौती स्पष्टै छन्, अराजकतावाद, अवसरवाद, यी दुईटामाथि विजय हासिल गर्नु पर्यो। र हामीले प्राप्त गर्न खोजेको लक्ष्य हासिल गर्नका लागि गर्नुपर्ने कुरा के हो त भन्दाखेरि राजनैतिक अस्थिरतामाथि विजय हासिल गर्नु पर्यो, बलियो निर्णायक राष्ट्रिय शक्तिका रूपमा पार्टीलाई स्थापित गर्नु पर्यो। अब धेरै राजनैतिक दलहरूमा जनमत विभाजित गर्ने होइन, बलिया निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने कुरामा नेपालको राजनीतिलाई वैचारिक हिसाबले ध्रुवीकरण गर्नु पर्यो। त्यस अर्थमा नेकपा एमाले सधैँभरि अरूभन्दा एक स्टेप अगाडि नै छ। राष्ट्रका समस्याहरूको पहिचान गर्नु, त्यसको निदान गर्न र जनतालाई डोर्याउने कुरामा हरेक प्रकारका चुनौतीलाई सामना गरेर फेरि आशा जागृत गर्ने कुरा यही पार्टीले गरेका छ, छैन र? जननेता मदन भण्डारी जीवराज राजपुतको हत्या हुँदाखेरिको हाम्रो निराशा सम्झिनुहोस् त। शोकलाई शक्तिमा बदल्ने सङ्कल्प गरेर हामीले पार्टीलाई बलियो बनाएनौँ। 54 सालमा पार्टी विभाजन हुँदाखेरिका हाम्रा पीडाहरू सुन्नुहोस् त। यही कार्यकर्ता पङ्क्तिलाई साथमा लिएर हामीले त्यो पीडाबाट पार्टीलाई माथि उठाएनौँ। पहिलो संविधान सभामा पार्टीले शर्मनाक पराजय बेहोर्दाखेरि एउटै मुलुकमा दुईवटा ठुला वामपन्थी पार्टी रहन सक्दैन भने ठुला ठुला नेताहरूले भाषण गर्न खोज्दाखेरि पनि यो माओवादी आन्दोलनको भविष्य छैन, नेकपा एमालेकै भविष्य छ भनेर चाहिँ अराजकतावादका विरुद्ध, उग्रवामपन्थका विरुद्ध वैचारिक सङ्घर्ष गरिकन दोस्रो संविधान सभामा आइपुग्दाखेरि नेपालको कम्युनिस्ट पार्टीको पहिलो शक्तिका रूपमा, कम्युनिस्ट आन्दोलनको पहिलो शक्तिका रूपमा यही पार्टीलाई हामीले स्थापित गरेका होइन। र पछिल्लो समय संविधान सभाबाट संविधान निर्माण गरिसकेपछि अब मुलुकमा समाजवाद निर्माण गर्नका लागि बलियो कम्युनिस्ट आन्दोलन चाहिन्छ भनेर नेकपा माओवादीसँग चुनावी तालमेल, पार्टी एकता गर्दाखेरि पनि षड्यन्त्रपूर्ण तरिकाबाट पुष्पकमल दाहाल प्रचण्डको त एकताको मनसाय त के रहेछ भनेर भन्दा केपी ओलीको स्वास्थ्य खराब छ, कुन बेला केपी ओली चाहिँ मरिहाल्नुहुन्छ, त्यस पछाडि त पार्टी मेरै हो भनेर एकता गरेका रहेछ। केपीको स्वास्थ्य सप्रेपछि त कुण्ठा र झगडा बाहेक केही पनि गरेन। कम्युनिस्ट आन्दोलनको हितको नेतृत्व त्यो चिन्तनबाट हुन्छ? हुँदैन। कारण चितवन त्यसबाट पनि आक्रान्त छ, अराजकतावादबाट पनि आक्रान्त छ र यो वामपन्थका नामको जुन प्रकारको डगमा छ त्यो डगमाबाट पनि चितवन आक्रान्त छ। यो दुईटा चिजलाई तपाईँहरूले पराजित गर्न सक्नु भएन भने चितवनमा सही धारलाई स्थापित गर्न गाह्रो हुन्छ। त्यस अर्थमा नेकपा एमाले आजका सन्दर्भमा चाहिँ उसले जुन प्रकारका नीतिहरू लिइरहेको छ ती नीतिहरूका सन्दर्भका बारेमा दृढतापूर्वक आत्मविश्वासका साथ अब हामी मिसन 84 तर्फ अगाडि बढ्नुपर्दछ भनेर हामी जे अठोट गरेका छौँ, के का लागि त भनेर भन्दाखेरि मुलुकको विकास र समृद्धिको यात्रालाई सही ढङ्गले अगाडि बढाउनका लागि बलियो निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने कुरा गरेका छौँ। यो बाटोको विकल्प अर्को कुनै हुन सक्दैन। त्यसका लागि हामी अभियान पनि लिएर आइराखेका छौँ। अघि कमलजीले भाषण त गर्नुभयो, तर सत्य कुरा के हो त भन्दाखेरि अझै हामी जनताका बिचमा पुगेका छैनौँ। सुरुमै पनि मैले भने कार्यकर्ताहरूको सक्रियता सहभागिता पहिलेको तुलनामा बढेको छ, प्रशंसै गरेँ तपाईँहरूको, तर जनताका बिचमा हामी जान सकेका छौँ कि छैनौँ भन्दाखेरि जान सकेका छैनौँ कहाँ। अब हाम्रो काम के हो त भन्दा मिसन 84 सफल पार्ने हो भने, पार्टीलाई निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने हो भने यो पङ्क्ति अब जनताका बिचमा गएर संवाद गर्नै पर्दछ। त्यो अठोट सङ्कल्प तपाईँहरूले यो परिषदको बैठकबाट गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यो गर्नुहुनेछ तपाईँहरूले। र मलाई लाग्दछ अब नयाँ युग निर्माण गर्ने बलियो निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने अभियानमा अब चितवन जुट्नु पर्दछ र चितवनमा हुने गतिविधिहरूले सिङ्गो राष्ट्रलाई नयाँ दिशा दिनका लागि प्रेरित गर्नेछन्। यही अपेक्षाका साथ यो परिषदको बैठकको पूर्ण सफलताको कामना गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद, हार्दिक आभार।